भर्खरै एउटा खबर बाहिरिएको छ। उच्च अदालत पाटनले एउटा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ कि टुकुचामाथी बनेका भौतिक संरचनाहरू तथा बिल्डिङहरू चाहिँ नभत्काउनका लागि अन्तिम आदेश नआउँदासम्मका लागि अन्तरिम आदेश, अल्पकालीन आदेश जारी गरेको भनेर भर्खरै खबर बाहिरिएको छ।
अदालतको जे आदेश आए पनि यहाँ दशौं तला भएका बिल्डिङहरू, ब्याङ्कहरू र विभिन्न
यिनलाई हान्दै जाने हो, हान्दै जाने हो, यिनलाई छोड्नै हुँदैन। पहिलो कुरो त्यो आफै
फेरि कारबाही गर्ला नि त महानगरलाई, महानगर प्रमुखलाई, बालेन्द्र शाहजीलाई अदालतले।
के कारबाही गर्छ, के कारबाही गर्छ जनताका सामु के गर्न सक्दैन यिनीहरू।
एक आनाको 2 करोड भन्छ होला, कति मिचेर जब खोला।
है?
यो त प्रत्यक्ष देखेँ म ललितपुरबाट यो हेर्छु झन्डा आएको।
ललितपुरबाट आउनुभयो, हेर्नुभयो नि होइन?
हजुर, तेरो हेरेर आज यो त बालेन साहसिलो त्यस्तो मान्छेलाई नेता भनेको अझै बालेन जस्तो चाहिँ 9-10 जना भए यहाँ चाहिँ काठमाडौँको यस्तो माफियाहरूलाई चाहिँ उत्थान पुथान धेरै गर्छ।
यहाँ सबै यिनका नियम कानुन मानेर सम्भव छ? कानुन त नयाँ बनाउने हामीले, नयाँ बन्छ, फिल्डबाट बन्छ, बाटोबाट बन्छ, सडकबाट बन्छ।
झन्डै 3 मिटरको खाडल खनिसकेपछि भर्खरै मात्र तपाईँ तलतिर देख्न सक्नुहुन्छ टुकुचा नदी फेला परिसकेको छ र यहाँ कुनै पनि त्यस्तो कङ्क्रिट ढुङ्गाहरूको प्रयोग गरेको अवस्था छैन दर्शकवृन्द। यहाँ केवल छ त इट्टाहरू मात्र छ। दायाँ र बायाँबाट इट्टाको वाल लगाइएको छ र माथिबाट इट्टालाई गुम्बद शैलीमा सुरुङ बनाएर तलबाट टुकुचालाई बगाइएको छ।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म अहिले 48 वर्ष
तपाईँ 48 वर्षको उमेरमा युवाहरूलाई प्रोत्साहन गर्नुभएको छ, उत्प्रेरणा दिनुभएको छ, मोटिभेट गर्नुभएको छ। युवाले चाहिँ महानगरको राम्रो काममा समर्थन गर्नुपर्छ, अब हामी चाहिँ जाग्नुपर्छ, विभिन्न तत्त्वहरूले चाहिँ हामीलाई बिगारे, अब चाहिँ हामी यो जुन राम्रो कामको लागि समर्थन गर्नुपर्छ भनेर युवाहरूलाई आह्वान गरिरहनु भएको छ, होइन?
एकदम आह्वान गरिरहेको छु मैले, युवाहरूले मलाई खबर गर्नुहोस्, तपाईँहरूले यो चाहिँ मिडियामा सार्वजनिक गर्नुहोस् आज कहाँ छ कार्यक्रम भनेर, म सधैँ यहाँ उपस्थित हुनेछु र यो अभियानमा म सँगै लाग्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
तपाईँसँग ती त्यत्रा ठुल्ठुला नेताहरूले र एकदमै माथिल्लो तह र तब्कामा रहेका व्यक्तिहरूले चाहिँ यसरी सार्वजनिक सम्पत्ति हडपेर बसेको कुरा तपाईँसँग प्रमाण छ र तपाईँ त्यसलाई चाहिँ मान्नुहुन्न, अब चाहिँ युवाहरूले त्यसलाई चाहिँ चिरफार गर्नुपर्छ भन्नुहुन्छ।
अब त यो त यहाँ त ठुला बडाका कुरै छोड्नुहोस् न, ठुला बडा को? अब ठुला बडा को? चोलेन्द्रलाई महाअभियोग किन लागेको? मागुने र बाबुरामलाई हत्केडी लगाउने भएपछि महाअभियोग ला होइन? महाअभियोग पास हुन्छ भनेर लाग्यो एमाले बिना महाअभियोग पास हुन्छ भन्ने थाहा छ, सबैलाई थाहा छ नि। पास हुँदैन भने त दुई तिहाई त पुग्दैन। महाअभियोग लाउने भए पनि ल पासै हुन्छ अरे, 6 महिनासम्म राखेर त्यसपछि अल्झाएर चुनावको बेलामा ल्याएर महाअभियोगको प्रस्ताव खोल्छ, संसद सुनवाईमा सुनवाई सुरु गर्छ। यो त यो अपराधीहरूले आफूलाई पाएक पर्ने गरी गरेका छन्। यिनलाई अब हामीले अहिलेदेखि आह्वान गर्नुपर्छ। चुनाव घोषणा भएको छ होइन, भोलि के हुन्छ, चुनाव नहुनै सक्छ यो देशमा, परिस्थिति अन्त्य पनि जान सक्छ। आज जुन यिनीहरूले हरकत गरेका छन्, प्रधान न्यायाधीशलाई होइन बाहिरबाट चाहिँ ढोकामा ताल्चा लगाएर होइन जसरी चाहिँ नजरबन्दमा राखेका छन्, यसले जो गम्भीर परिणाम निम्ताउँछ र त्यो परिणाम यिनीहरूले भोग्नुपर्छ। त्यसले कहाँ कहाँ पुर्याउँछ, कला के हुन्छ भन्न सकिन्न।
फेरि तपाईँले चोलेन्द्र शमशेरलाई सपोर्ट गरिरहँदा यो पनि एमालेको पार्टीको रहेछ अनि त्यसरी कुरा गरिरहेछ भनेर जनताहरूले बुझ्न सक्छन् नि।
होइन होइन, त्यसरी बुझ्नै भएन। म त जे हो त्यही भनिरहेको छु, जे सत्य हो होइन।
यसको मतलब चोलेन्द्र शमशेर इमान्दार हुन्
चोलेन्द्र शमशेर राम्रो नराम्रो पनि भनेकै छैन अहिले। मैले त पद्धतिका कुरा गरेको छु, मैले त पद्धतिका, ऐनका, कानुनका कुरा गरेको छु। संसद मरिसकेपछि, तपाईँ संसद मरिसकेपछि त्यसले ल्याएका विधेयक दुनियाँथरी कुराहरू चाहिँ मर्दैनन्, तिनी जीवित रहन्छन् कहीँ नभएको इतिहासमा। यो चाहिँ म यसरी बोल्दैछु।
अदालतको जे आदेश आए पनि यहाँ दशौं तला भएका बिल्डिङहरू, ब्याङ्कहरू र विभिन्न
यिनलाई हान्दै जाने हो, हान्दै जाने हो, यिनलाई छोड्नै हुँदैन। पहिलो कुरो त्यो आफै
फेरि कारबाही गर्ला नि त महानगरलाई, महानगर प्रमुखलाई, बालेन्द्र शाहजीलाई अदालतले।
के कारबाही गर्छ, के कारबाही गर्छ जनताका सामु के गर्न सक्दैन यिनीहरू। अब यिनी पार्टीका हुन् प्रत्येकका, त्यहाँ पनि मत विभाजन हुन्छ न्यायालयमा पनि, पार्टीका मान्छे छन् त्यहाँ पनि। त्यस कारण चाहिँ बालेनका मान्छे किन छैन?
अनि बालेनका त मान्छे छैनन् होला नि त स्वतन्त्र व्यक्ति।
राम्रो काम गर्ने मान्छे जहाँ पनि छन्।
अनि अदालतको आदेश विपरीत फेरि काम गर्यो भनेदेखि फेरि विरोधीहरूले जसरी अहिले चोलेन्द्र शमशेरको पक्षमा यहाँले वकालत गर्दै हुनुहुन्छ, अर्को फेरि समूह खडा होला नि त बालेन्द्रको विरुद्धमा।
होइन होइन, यसले कसै केही गर्न सक्दैन। अब चाहिँ तपाईँको अनामनगरको देखियो नि, क्विन्स कि के भन्ने होटेलको रेस्टुरेन्टको होइन, अब त्यहाँ संयुक्त समथिङ के गुरागाईको घरमा होइन एउटा नेवी सङ्घको केटाले दादागिरी गरेर, सापकोटा भन्ने केटाले त्यहाँ दादागिरी देखाएर वर्षौँसम्म भाडा नतिरेर अर्काको घरमा त्यहाँ लाखौँ भाडा आउने ठाउँमा भाडा नतिरेर अहिलेसम्म दादागिरी गरेर बसेको थियो होइन। ओडाले गएर चाहिँ भाडातिर आफ्नो व्यवसाय गरेर नाइन छोडिदेऊ भन्दाखेरि अटेर गऱ्यो, हानिदियो गएर, हान्नु परेन, जे मन लाग्छ त्यही गर्न पाइन्छ भने।
तपाईँले चाहिँ के के देख्नुहुन्छ त? अहिले चाहिँ टुकुचा खोलाको विषय अलिकति चर्चित भइरहेछ र यो विषय आएको, तपाईँ चाहिँ महानगरमा यस्ता कुकृति, यस्ता कुकामहरू चाहिँ के के देख्नुहुन्छ त?
त यहाँ भनी सम्भव छैन अहिले त, यहाँ अहिले एकछिनमा कुरा गर्न सकिँदैन एकदम।
सम्भव भएका बताइदिनु न त।
यस्ता त अब चाहिँ यहाँ त टुकुचा खोलादेखि लिएर नदी नाला र के अरे चाहिँ हाम्रा सरकारी जग्गाहरू, सरकारी जग्गामा ठुला ठुला पेट्रोल पम्प बनाएर होइन, पार्टी प्यालेस बनाएर पैसा असुलेका कुरा त देखियो होइन।
उदाहरण पनि दिनुहोस् न,
जस्तै 16 नम्बरमा अस्ति देखियो हामीले होइन। अब यता चाहिँ अहिले तपाईँहरूलाई म एउटा ध्यान केन्द्रित गराउन चाहन्छु, 4 नम्बरमा, 4 नम्बरको अध्यक्ष वडा अध्यक्ष दिनेश महर्जनको ठाउँमा धेरै काम भएको छैन होइन। महानगरको निर्देशन अनुसार जो चाहिँ निर्णय भएको छ कार्यपालिकाको, त्यो बमोजिम त्यहाँ चाहिँ धेरै अपराध भएको छन्। त्यहाँ चाहिँ खोलामाथि घर यस्ता कति छन् कति छन्, यही टुकुचा पर्छ त्यहाँ पनि, यही
कुन खोला रहन्छ त्यो?
ए अनि जडीबुटीमा आज महानगरको डोजर गएको स्थानीयले वडा अध्यक्षको संलग्नतामा डोजर नै भगाइदिए अरे नि त, त्यस्तो खालको कुरा सुनिरहेछ।
टुकुचामाथि घरै घर छन् त्यहाँ। यस्तो त अपवादमा हुन्छ, केही फरक पर्दैन, आज नभए भोलि हुन्छ।
तपाईँ चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? अब अदालतको त आदेश आयो, अब चाहिँ बालेन्द्र शाहजीलाई के चाहिँ तपाईँले सुझाव दिन चाहनुहुन्छ?
निरन्तर अगाडि बढ्दै जाने, यो चाहिँ हात्ती चाहिँ लम्काउँदै गर्छ, अगाडि लम्किरहने हामी।
यहाँले त नेता भनेको बालेन शाह जस्तो भन्नुभयो, नेताहरूले चाहिँ कहाँ त्यस्तो नेता हुन्छ?
हजुर,
नेता हुनलाई त हामी जस्तो हुनुपर्छ। 14 वर्ष जेल बस्यो, यति वर्ष जेल बस्यो, देशको लागि ठुलो योगदान गरे भन्छ नि त फेरि।
यस्ता जेल बसेर त खै अब भन्ने बेला जेल बस्यो भन्छ चाहिँ भाषण गर्ने बेला जनतालाई चाहिँ अब भाषणले ताली आउँदैन नि गर्छ, तर चाहिँ काम देखेन नि त।
हो,
लोकतन्त्र देख्यो, प्रजातन्त्र देख्यो, गणतन्त्र देख्यो नि त।
सबै देखियो।
बल्ल स्वतन्त्र उम्मेदवारले चाहिँ यो आँट आएर यो हिक्मत आयो कुनै पार्टीको।
हो, ल के भन्नुहुन्छ बालेन शाहलाई त्यसो भए
धन्यवाद बालेन शाहलाई चाहिँ म सदमा हामी चाहिँ फेरि चाहिँ यो बालेन शाहले कहिले नै हराउनु न काठमाडौँवासीले।
है? ल हस्, धन्यवाद। ल ल उहाँलाई धन्यवाद। पक्कै पनि दर्शक।
तिनवटा गाडी त रहेछ नि।
हो,
देखिन्छ त केवल दायाँ बायाँबाट इँटाको वाल लगाइएको छ, दायाँ बायाँबाट इँटाको वाल लगाइएको छ र माथिबाट नै इँटालाई जुन गुम्बद शैलीमा सुरुङ बनाएर पानीलाई बगाइएको छ। यो राणाकालीन समयमै भएको हो भनेर पुरातत्व विभागले पनि जानकारी दिएको हामीले बुझेका छौँ। र यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यति बेला तपाईँ देख्न सक्नुहुन्छ महानगरको त्यो डोजर टुकुचा नदी खोज्ने कार्यमा यति बेला लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यस बेला महानगरको डोजरले टुकुचा नदी खोज्ने कार्यका लागि यहाँ उत्खनन गरिरहेको।
मोबाइल पक्रेर है।